हिन्दू धर्मग्रन्थहरूमा धेरै देवी देवताहरूको बारेमा उल्लेख छ। कहीँ कहीँ 33 कोटी देवी देवताको बारेमा पनि उल्लेख छ। त यति धेरै देवी देवता छन् भने कुन देवी देवता प्रमुख हो? मैले कुन देवी देवताको पूजा गरेँ, प्रार्थना गरेँ भने मलाई काम लाग्छ? र सँगसँगै अर्को पनि के सोधिएको छ भने यो ब्रह्माण्ड चाहिँ कुन भगवानले बनाए होला? यो प्रश्न हाम्रो मनमा उठ्छ, स्वाभाविक रूपमा उठ्छ। एउटा प्रश्न के उठ्छ भने यहाँ सोधिएको चाहिँ यति धेरै देवी देवताको बारेमा उल्लेख छ हिन्दू धर्मग्रन्थहरूमा, त कुन देवी देवता ठिक होला, कुन बेठिक होला, यो स्वाभाविक प्रश्न उठ्छ। तर हामीले अध्ययन खास गरेका रहेनछौँ भन्ने बुझिन्छ, किनभने यो हिन्दू धर्मग्रन्थमा मात्रै होइन, जुनसुकै धर्मग्रन्थमा पनि विभिन्न प्रकारका शक्ति केन्द्रहरूको विषयमा उल्लेख छ, चर्चा छ। तर यी सबै शक्ति केन्द्रहरूको बारेमा हामी अध्ययन गर्दैनौँ र देवी देवता भनेको के हो, भगवान भनेको के हो, यसको बारेमा न हामीसँग अनुभव छ, न अध्ययन छ, न आफ्नो स्पष्ट समझ छ। त्यसकारणले यो प्रश्न उठ्नु स्वाभाविक हो। सारा ब्रह्माण्डको रचयिता, पालनकर्ता, संहारकर्ता त एक परमात्मा हो, एक ईश्वर हो। अथवा त्यसलाई भगवान नाम दिनुहोस्, त्यसलाई परम ब्रह्म नाम दिनुहोस्, त्यसलाई पूर्ण ब्रह्म नाम दिनुहोस्, त्यसलाई गड भन्नुहोस्, खुदा भन्नुहोस्, अल्लाह भन्नुहोस्, अक्षर ब्रह्म भन्नुहोस्, अक्षरातीत परम ब्रह्म भन्नुहोस्, जे भन्नुहुन्छ, जे नामले दिन चाहनुहुन्छ, सारा ब्रह्माण्डको सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता त्यो एक परमात्मा हो, त्यो एक परमेश्वर हो। तर सृष्टिको क्रममा र सृष्टिलाई पालन गर्ने क्रममा, सृष्टिको संहारको क्रममा त्यो एक परमात्माभित्र विभिन्न शक्ति केन्द्रहरू जन्मिन्छन्। जस्तो पृथ्वीमा ज्ञान छ, मनुष्यको हृदयमा पनि ज्ञान छ, त सम्पूर्ण ज्ञानको लागि एउटा शक्ति केन्द्र चाहिन्छ। शक्ति केन्द्र रहन्छ जहाँबाट ज्ञान प्रवाहित हुन्छ। त्यसै गरी हामीभित्र क्रोध छ भने क्रोधको कुनै शक्ति केन्द्र हुन्छ, प्रेम छ भने प्रेमको शक्ति केन्द्र हुन्छ, पृथ्वी छ पृथ्वीको शक्ति केन्द्र हुन्छ, आकाशको, जति पनि विभिन्न शक्तिहरू ब्रह्माण्डमा छन् ती सबै शक्तिका मूल शक्ति केन्द्रहरू हुन्छन्। ती मूल शक्ति केन्द्रहरूलाई देवी देवता भनिन्छ, देवी वा देवताहरू। त्यसकारणले देवी देवता भन्नु परमात्मा वा भगवान भन्नु होइन। अङ्ग्रेजीमा पनि शब्द छ नि, गड्स र डेमी गड्स भन्छौँ हामी। भगवान त एक छ र हिन्दू धर्मशास्त्रले भने पनि, जुन धर्मशास्त्रले भने पनि त्यो एकको चर्चा गरेको, त्यो एकलाई अनेक नाम दिइन्छ, किनभने त्यसको आफ्नो कुनै नाम छैन, त्यसको आफ्नो कुनै निजी नाम छैन, त्यसलाई कुनै नामसँग आग्रह छैन, पूर्वाग्रह छैन, स्वार्थ छैन। त्यो परम दयालु छ, परम कृपालु छ, त्यो परम प्रेमको महासागर हो, परम ज्ञानको महासागर हो, हर्ता कर्ता हो त्यो। त त्यो एकलाई चिन्हलाई विभिन्न नामले सम्बोधन गरिन्छ। यी विभिन्न नामले सम्बोधन गर्ने भएको हुनाले हामी झुकिन्छौँ, झुकिनु स्वाभाविक हो। तर जब हामीले यो बुझ्दछौँ कि त्यो एक परमात्मा भित्रका विभिन्न अङ्गहरू देवी देवताको रूपमा हुन्छन् र यी देवी देवताहरूलाई पनि विभिन्न शास्त्रहरूले अत्यन्तै ठुलो महत्त्व, ठुलो गरिमाका साथ चर्चित गरेका छन्, यिनको बारेमा चर्चा गरेका छन्। त्यसकारणले कहिलेकाहीँ हामी झुकिनु स्वाभाविक हो। यसलाई यस्तो भनौँ न कि कुनै एउटा पुस्तक पढ्नुभयो, जुन पुस्तकले आँखा शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्गको रूपमा चित्रण गर्यो। अर्को पुस्तक पढ्नुभयो तपाईँले, जुन पुस्तकले धेरै अङ्गहरूको चर्चा गर्यो र त्यसमध्ये नाक सर्वाधिक महत्त्वपूर्ण अङ्गको रूपमा चर्चा गर्यो। निश्चित रूपमा कोही व्यक्तिले आँखाको खोजी गर्न हिँड्छ भने आँखा सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो भन्ने लाग्छ। तर अर्को व्यक्तिले कानको खोजी गर्न हिँड्छ भने उसलाई कान सबैभन्दा महत्त्वपूर्ण जस्तो लाग्छ, नाकको खोजी गर्यो भने नाक त्यति नै महत्त्वपूर्ण जस्तो लाग्छ, हातको खोजी गर्यो भने बिना हात त के चल्छ र, हात नै सबैभन्दा महत्त्वपूर्ण जस्तो लाग्छ।
यसैगरी एक शरीरलाई परमात्माको रूप मान्नुभयो भने शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरू देवी देवताको रूपमा हुन्। अब कसैलाई मुटु सर्वाधिक महत्त्वपूर्ण लाग्ला जो मुटुको विशेषज्ञ छ, कसैलाई गला महत्त्वपूर्ण लाग्ला, कसैलाई मृगौला। त कुन बढी महत्त्वपूर्ण? यिनको सबैको मूल्य एउटै हो, किनभने त्यो नभइकन अरू केही पनि चल्दैन। त्यो छ र मेरो जीवन चलेको छ। त्यसकारणले हरेक अङ्गको बारेमा चर्चा गरेर त्यो अङ्ग नै सबैभन्दा महत्त्वपूर्ण हो भन्ने पनि, त्यो अङ्ग किन महत्त्वपूर्ण हो भने त्यो अङ्ग शरीरको अङ्ग हो, शरीरसँग जोडिएको छ, शरीरलाई सञ्चालन गर्न मद्दत गर्छ, त्यसकारणले त्यो अङ्ग महत्त्वपूर्ण हो। त्यसै गरी कुनै देवी देवता, चाहे गणेशजी हुनुहोस्, चाहे हनुमानजी हुनुहोस्, चाहे लक्ष्मी माता, चाहे सरस्वती माता वा कुनै पनि देवी देवताको बारेमा चर्चा गरेर त्यही पुराणहरूमा, धर्मशास्त्रहरूमा यही देवता, यिनै देवी सबैभन्दा महत्त्वपूर्ण भनेर जब चर्चा गरिन्छ, त्यो चर्चा अत्यन्तै सत्य छ, सही छ। तर कति मात्रामा सही छ? जति मात्रामा मृगौला सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो भनेर शरीरको परिप्रेक्ष्यमा चर्चा गरियो। अब मृगौलालाई तपाईँ सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो भनेर शरीरबाट निकालेर हेर्नुहोस् त, के त्यो मृगौलाको अस्तित्व छ? त्यो मृगौलाले अस्तित्व, ऊर्जा र जीवन शरीरबाट पाएको हुन्छ। त्यसै गरी सम्पूर्ण देवी देवताहरूले एक ईश्वरबाट, एक परमात्माबाट ऊर्जा प्राप्त गरेका हुन्छन्, जसरी हामीले पनि त्यहीँबाट ऊर्जा प्राप्त गर्छौँ, त्यति नै फरक हो। अर्को प्रकारले भन्नुपर्दा देवी देवताहरू यी प्रकाशका केन्द्रहरू हुन्, विभिन्न प्रकारका प्रकाशहरू, किन सारा ब्रह्माण्डभरि फैलिएको प्रकाश साना साना अंशमा विभक्त भएर अलग अलग काम गर्छ। यो अलग अलग विभाग सम्हाले जस्तै हो, यी विभागीय हुन्। त्यसकारणले अब स्वतः हामीले के बुझ्नुपर्छ भने सारा ब्रह्माण्डको सृष्टिकर्ता एक भगवान हो। जुनसुकै नामले सम्बोधन गरे पनि, गड भनौँ, खुदा भनौँ, अल्लाह भनौँ, राम भनौँ, कृष्ण भनौँ, भगवान भनौँ, ईश्वर भनौँ, परमेश्वर, परमात्मा, जुनसुकै नामले हामी सम्बोधन गरौँ, नाम भन्दा पनि भाव सबैभन्दा गहिरो विषय हो। त एक सृष्टिकर्ता उही हो, उसैबाट सबै ऊर्जा लिएर, उसैको अस्तित्व लिएर देवी देवताहरूले आफ्नो भूमिका निर्वाह गरिरहेका हुन्छन्। त सूर्य देवताले आफ्नो भूमिका निर्वाह गरिरहेका छन्, तर ईश्वरको मूल अस्तित्वबाट, मूल ऊर्जाबाट ऊर्जा लिएर गरेका छन्। सूर्य देवता आफैमा केही पनि अस्तित्व छैन, ईश्वरको समग्र प्रणाली अन्तर्गत मात्रै अस्तित्व छ। जसरी हातको छुट्टै कुनै अस्तित्व छैन, शरीरमा रहँदा मात्रै त्यसको अस्तित्व हुन्छ, त्यसै गरी कुनै पनि देवी देवताको अस्तित्व त्यो ईश्वरको विराट सृष्टि चक्रभित्र रहेर मात्रै हुन्छ। त अब स्वाभाविक रूपमा जुन प्रश्नकर्ताले प्रश्न गर्नुभएको छ, म कुन देवी देवताको पूजा गरौँ, कसको ध्यान, साधना, आराधना, उपासना, अर्चना गरौँ, यसमा दुईटा मात्रै कुरा बुझ्नु जरुरी छ। पहिलो, जसको गरे पनि हुन्छ तर परमात्माको भावले गर्नुपर्दछ। सानो सानो देवी देवताहरूको पूजा मात्र देवी देवताको रूपमा हामीले गऱ्यौँ भने हाम्रो जीवन कहिले पनि विराट हुँदैन, हाम्रो जीवनमा धर्मको उदय कहिले पनि हुँदैन। देवी देवताहरूको पूजा, प्रार्थना, अर्चना तिनमा निहित साक्षात परमब्रह्मको र तिनै परमब्रह्मले अस्तित्व दिएका छन्, ऊर्जा दिएका छन्, त्यो कुरालाई स्मरण गरेर पूजा, प्रार्थना, अर्चना गर्यो भने मात्रै त्यसको उपयुक्त फल हुन्छ। होइन भने स्वतन्त्र रूपमा कुनै पनि देवी देवताको पूजा गर्नु त्यो गहिरो विषय होइन। यो एउटा कुरा हो। अर्को कुरा, आफ्नो हृदयमा जुन देवी देवतासँग प्रेम छ, कसैसँग पनि प्रेम छ, कसैसँग हृदयको भाव अत्यन्तै मिल्छ, हृदय जोडिन्छ, त्यो नामसँग प्रेम छ, त्यो गुणसँग, रूपसँग, लीलासँग प्रेम छ, जेसँग पनि प्रेम छ, त्यसैसँग जोडिए पनि हुन्छ, त्यसैलाई इष्ट देवता भनिन्छ। त कुनै पनि इष्ट देवतासँग म गहिरोसँग जोडिएँ, तर यो भगवानको एउटा अंश हो भन्ने हिसाबले जोडिएँ, त्यो देवता, ती देवताभित्र रहेको भगवानलाई सम्झेर म जोडिएँ भने अन्ततोगत्वा म एक ईश्वरसँग जोडिन्छु। भगवद् गीतामा भगवान कृष्ण भन्नुहुन्छ, यान्ति देव व्रता देवान पितृन यान्ति पितृव्रता भूतानि यान्ति भूतेज्या यान्ति मद येजिनोपि माम। जसले भूतहरूको पूजा गर्छ ऊ भूतहरूलाई नै प्राप्त गर्दछ, जसले देवताहरूको पूजा गर्छ देवताहरूलाई नै प्राप्त गर्दछ, जसले पितृहरूको पूजा गर्दछ उसले पितृलोक नै प्राप्त गर्दछ। किन? सबै देवी देवताहरूको सिमाना हुने भयो। त्यसकारणले त देवी देवताहरूको बारेमा हामी पुराणहरू पढ्यौँ भने विभिन्न कथा सुन्छौँ कि कति लोभी हुन्छन्, कति स्वार्थले भरिएका हुन्छन्। अब कसैले ध्यान गर्न थाल्यो, साधना तपस्या गर्न थाल्यो भने इन्द्र महाराजको, इन्द्रदेवको आसन डगमगाउन थाल्छ, ती बडो भयभीत हुन्छन्, कम्पित हुन्छन्। किन कम्पित हुन्छन् भने सबै देवी देवताहरूको अस्तित्व सीमित हुन्छ। किनभने त्यो एक ईश्वरबाट पाएको अस्तित्व हो, ऊ आफै कम्पित छन्, आफै डराएका छन्। त्यसकारणले भगवान कृष्ण भन्नुहुन्छ कि हेर, छुट्टै छुट्टै देवी देवताको तिमी पूजा गर्यौ भने तिम्रो जीवन त्यति नै मात्रै हुन्छ। पूजाको अर्थ हुन्छ मेरो आभामण्डललाई म कस्तो बनाउन चाहन्छु, मेरो हृदयलाई म कस्तो बनाउन चाहन्छु। जति सानो विषयसँग म जोडिएँ मेरो हृदय त्यति नै सानो हुन्छ, जति ठुलो विषयसँग म जोडिएँ मेरो हृदय त्यति नै ठुलो हुन्छ। मैले भने कि मेरो ठेगाना यति मात्रै हो, मेरो फलानु गाउँपालिका फलानु नगरपालिकाको वडा नम्बर यति यतिमा मेरो घर छ, सानो घर छ, बस सकियो। त्यसको त्यो एउटा एक प्रकारको परिचय भयो। तर मैले भने कि म नेपालको नागरिक हुँ, म नेपाल माताको सन्तान हुँ भने मेरो परिचय कुरा त उही उही हो, तर परिचय धेरै ठुलो हुन्छ, मेरो हृदय विराट हुन थाल्छ। नेपाल आमाको म सन्तान भन्ने बित्तिकै राष्ट्रसँग गएर मेरो परिचय जोडिन्छ। र कुनै दिन म साक्षात परमात्माको अंश हुँ, म ऊ अंशी हो, म अंश हुँ भन्ने परिचय मैले बुझेँ र यो परिचयलाई व्यक्त गरेँ भने अचानक मेरो जीवनमा विराटता आउँछ। त्यसकारणले परिचय विराट बनाऊ, परमात्मासँग जोडियौँ। त्यो एक परमात्माको उपासना पूजा अर्चना गर्यो भने सबै देवी देवताहरूको पूजा अर्चना उपासना गरे बराबरै हो। सबै पितृहरूको र जति पनि शक्ति केन्द्रहरू छन् ती सबै शक्ति केन्द्रहरूको पूजा अर्चना अलग अलग गर्नु, यसको फल चाहिँ एक ईश्वरलाई हृदयमा धारण गर्नु, उसको भक्ति गर्नु, उसको ध्यान गर्नु, त्यसको सानो अंशले पनि पुगिहाल्छ, सानो अंशले। र यी विभिन्न देवी देवताहरूको पूजा गर्ने, यिनलाई खुसी पार्ने आफ्नो विधि छ। हरेक देवी देवताको आफ्नो आवश्यकता छ, ती आवश्यकताको हामीले पूर्ति गर्नुपर्छ। त्यसकारणले यिनको कर्मकाण्डको विधि फरक छ, पूजाको विधि फरक छ, अर्चनाको विधि फरक छ, यिनलाई रिझाउने विधि फरक छ। त्यो विधिमा अलिकति पनि तलमाथि भयो, विधि मिलेन भने त्यो पूजा, त्यो प्रार्थना, त्यो तपस्याको फल आउँदैन। तर एक ईश्वरलाई कुन विधि प्रयोग गर्नुहुन्छ, किनभने सबै विधि त्यहाँ संलग्न भए। एउटा ईश्वरभित्र सारा देवी देवताहरू त्यहीँ आए, सारा ब्रह्माण्डभरिका सबै प्राणी त्यहीँ आए, सारा ग्रह नक्षत्रहरू, सम्पूर्ण सृष्टि, सम्पूर्ण अस्तित्व, सम्पूर्ण ब्रह्माण्ड तिनै परमात्मामा समाहित भए। त कुन विधि प्रयोग गर्नुहुन्छ तपाईँले परमात्माको उपासना गर्ने? त कुनै पनि विधिले प्रयोग गर्नुहोस्, कुनै पनि विधि गर्नुहोस्, जुनसुकै विधि हुनसक्छ। त्यसकारणले भगवानको उपासना गर्ने कुनै पनि विधि छैन, कुनै पनि शास्त्र छैन। सबै शास्त्रहरू, सबै विधिहरू देवी देवताको उपासना गर्नको लागि मात्रै हुन्, सीमित शक्ति केन्द्रहरूको उपासनाको लागि मात्रै हुन्। त्यो असीमितको, त्यो विराटको, त्यो असीमको, त्यो महासागरको, त्यो अप्रमेयको उपासना गर्ने, पूजा गर्ने कुनै विधि कुनै अहिलेसम्म बनेको छैन, भविष्यमा पनि बन्ने छैन। यानि जुन विधिले पूजा गरे पनि हुन्छ, अब सारा विधिहरूबाट मुक्त हुनुहुन्छ। जुन दिन म ईश्वरको उपासना प्रारम्भ गर्न थाल्छु त्यस दिन त मेरो हृदयको प्रेम नै एकमात्र विधि हो, ध्यान नै एकमात्र विधि हो। त्यही ध्यान प्रेम बन्छ, त्यही प्रेम ध्यान बन्छ। त्यसकारणले शास्त्रहरूले उल्लेख गर्छन् कि ईश्वरको उपासना गर्ने कुनै विधि हुँदैन र देवी देवताको उपासना गर्न विधि प्रयोग गरे पनि ईश्वरको उपासना गर्नको लागि विधिलाई तोडेर विधिभन्दा माथि उठेर मात्रै गर्न सकिन्छ। सारा विधिहरूको सिमाना हुन्छ, कुनै पनि कर्मले कहिले पनि ईश्वरलाई पाउन सकिँदैन, ईश्वरको अनुभव गर्न सकिँदैन। विधिमा कर्म हुन्छ, कर्मको सिमाना हुन्छ, तर ईश्वर असीम छ। मैले सानो कुरा तिरेर कसरी ठुलो कुरा किन्ने? मैले सानो दियो देखाएर कसरी सूर्य किन्ने मैले? हो, त्यो दियोमा सूर्यकै प्रकाश फैलिएको छ, सूर्यबाटै प्रकाश सापटी लिएर दियो बलेको हो। तर कहाँ दियो, कहाँ मेरो सूर्य देवता, कहाँ सानो दियो, कहाँ सूर्य देवता, यो तुलनै हुन सक्दैन। ठिक त्यसै गरी मैले एक ईश्वरको, एक परमात्माको पूजा, आराधना, उपासना, ध्यान, भक्ति गरे भने सबै देवी देवताहरूले आफै प्राप्त गर्छन्। हामी दिउँसोमा बत्ती बाल्दैनौँ। किन बत्ती बाल्दैनौँ? त्यो आवश्यकै छैन। एउटा सूर्यबाट सबै कुरा पुगिहाल्छ। त किन पुग्छ भने जति पनि हाम्रा दियाहरू छन्, बिजुलीका बल्बहरू छन्, वा कुनै तेलको दियो होला वा मैनबत्ती होला, यी सबै त्यही सूर्यको प्रकाश सापटी लिएर बनेका न हुन्। सबै अग्नि सूर्यबाट त आउँछन्, अग्निको स्रोत सूर्य हो। ठिक त्यसै गरी जो व्यक्ति ईश्वरको आराधना उपासना गर्छ उसको लागि देवी देवताहरूको अलग उपासना गर्न आवश्यक रहेन। उसको हृदयमा श्रद्धा हुन्छ, उसको हृदय विराट हुन्छ, सबैप्रति श्रद्धा हुन्छ, किनभने सबै ईश्वरका प्रकाशित केन्द्र हुन्। परम श्रद्धा हुन्छ, परम भक्ति हुन्छ, तर अलगै केही गरिराख्नुपर्ने जरुरी भने भएन। दोस्रो प्रश्न छ, गीताको विषयमा तपाईँले धेरै चर्चा गर्नुभएको छ, गीताका हरेक सूत्रहरूको व्याख्या गर्नुभएको छ। यी सूत्रहरू सुन्दा मलाई के लाग्छ भने भगवद् गीता चाहिँ क्षेत्रीय धर्मको बारेमा मात्रै होला। के गीता ब्राह्मण र वैश्यका लागि पनि हो? भगवद् गीता भगवान कृष्ण र अर्जुनको बीचमा संवाद हो। अर्जुन एउटा शूरवीर हुन्, अर्जुन क्षत्रिय हुन्, अर्जुन योद्धा हुन्, अर्जुन लडाकु हुन्। भगवानले अर्जुनसँग जुन विषय चर्चा गर्नुभयो त्यो विषयमा बाहुल्यता कर्मको देखिन्छ, स्वाभाविक हो, बलको बाहुल्यता देखिन्छ। कसरी अर्जुनभित्रको शक्तिलाई जगाउने यतातिर ध्यान छ भगवान कृष्णको, स्वाभाविक हो। त्यसकारणले गीता चाहिँ क्षेत्रीयहरूको लागि मात्रै हो कि जस्तो लाग्छ। तर हामीले गहिरोमा हेर्ने हो भने हरेक व्यक्तिभित्र चारवटै वर्णहरू लुकेका हुन्छन्। व्यक्तिभित्र ज्ञान पनि त हुन्छ नि, त्यो ज्ञान ब्राह्मण हो। व्यक्तिभित्र विभिन्न कुरा व्यवस्थित गर्ने, नयाँ नयाँ कुरा हासिल गर्ने, अरू बढी थप्ने, अरू बढी आर्जन गर्ने वृत्ति पनि हुन्छ, त्यो त वैश्य वृत्ति हो। त्यसै गरी हरेक व्यक्तिभित्र एउटा अन्धकारको घेरा पनि हुन्छ, तमस पनि हुन्छ, त्यो शूद्र वृत्ति हो। यी जातिहरू होइनन्, व्यक्तिभित्र रहेका चारवटा अलग अलग पाटाहरू हुन्। ज्ञानको पाटोलाई ब्राह्मण भनियो, शक्तिको पाटोलाई क्षत्रिय भनियो, सम्पत्ति लगायत फैलावटको पाटोलाई वैश्य भनियो र अन्धकारको पाटोलाई शूद्र भनियो। प्रत्येक व्यक्तिभित्र हुन्छन्। त्यसकारणले धर्मशास्त्रहरू के भन्छन्, कुनै पनि व्यक्ति जन्मिँदाखेरि शूद्र नै हुन्छ। जन्मना जायते शूद्र, जन्मिँदाखेरि शूद्र हुन्छ। बिस्तारै उसले नयाँ नयाँ कुरा सिक्न चाहन्छ, नयाँ कुरा बढाउन चाहन्छ, आफ्नो जीवनमा केही थप्छ। त्यो गुडिया मेरो हो भन्छ, यो किताब मेरो हो भन्छ, यो आमा मेरी हुन् भन्छ, यो बुवा मेरा हुन् भन्छन्, यो गाई मेरो हो, यो घोडा मेरो हो, यो गाडी मेरो हो भन्न थाल्छ। वैश्य जन्मिन्छ। प्रारम्भमा उसमा अन्धकार हुन्छ, तमस हुन्छ, अप्रकाश हुन्छ, शूद्रको रूपमा जन्मिन्छ हरेक बच्चा। त्यसपछि बिस्तारै ऊ बढाउँदै जान्छ, यो पनि मेरो हो, यो पनि मेरो हो, लोभ बढ्दै जान्छ। त एउटा बिन्दुमा लोभ प्रकट हुन्छ। त्यतिखेरको अवस्था, त्यो वृत्ति वैश्यको वृत्ति हो। त्यसपछि बिस्तारै उसले देख्छ कि मैले धन कमाएर मात्रै केही हुँदो रहेछ, मैले धन त कमाउँछु तर अलिकति पनि बढी बल भएको व्यक्ति छ भने त्यो बल भएको व्यक्तिको अगाडि मेरो धनको त केही काम लाग्दो रहेछ, शक्ति चाहिँदो रहेछ। त बिस्तारै व्यक्तिले आफूभित्र रहेको शक्ति, बल, सामर्थ्य, क्षमता जस्ता पाटोहरूलाई बढाउन चाहन्छ। त्यो ऊभित्रको क्षेत्रीय पाटो हो। र एउटा बिन्दुमा गएर उसले के देख्छ भने सारा कर्म जति पनि छन्, जति पनि आर्जन गर्ने विषयहरू होलान्, धन होलान्, सम्पत्ति होलान्, शक्ति होलान्, यी भन्दा पनि त ठुलो ज्ञान हो। संसारमा ठुला ठुला आविष्कारहरू भए, ठुला ठुला शास्त्रहरू लेखिए, ठुला ठुला व्यक्तिहरू छन्, विशाल विशाल ज्ञानका पुञ्जहरू यहाँ उपलब्ध छन्। यी त जम्मै बलले बनेका होइनन्, ज्ञानले बनेका। त्यो व्यक्ति जब देख्दछ त त्यो व्यक्तिभित्रको ब्राह्मणपन बाहिर प्रकट हुन थाल्छ। अर्जुनभित्र पनि बाहिर त अर्जुन क्षेत्रीयको रूपमा देखा पर्छन्, स्वाभाविक हो, किनभने जीवनको मूल ऊर्जा उनको क्षेत्रीय छ। हरेक व्यक्तिको मूल ऊर्जा एक प्रकारको हुन्छ, तर यो कुनै जन्मजात आउने होइन है, जन्मले आउने होइन यो। जन्मले कोही पनि व्यक्ति ब्राह्मण वा क्षेत्रीय वा वैश्य हुँदैन, कर्मले हुन्छ, मनोविज्ञानले हुन्छ। त अर्जुनको मनोविज्ञान मूलतः शक्ति केन्द्रित छ। त्यसकारणले प्रारम्भमा उनले आफ्नो जे मनोविज्ञान छ त्यही मनोविज्ञानको माध्यमबाट नै भगवान कृष्णसँग प्रार्थना गर्छन्, प्रश्न गर्छन्। त भगवान कृष्णले अर्जुनभित्र रहेको त्यो कर्मयोगीलाई सम्बोधन गर्नुहुन्छ, त्यो विराट कर्मको जालो फैलाउने प्रयास गर्नुहुन्छ। त्यसकारणले भगवद् गीता क्षेत्रीयहरूको लागि हो कि जस्तो लाग्छ। तर त्यही गीताभित्र हामी हेर्दै गयौँ भने अर्जुनभित्रको ब्राह्मण जुन वृत्त छ त्यसलाई सम्बोधन पनि भगवानले गर्नुभएको छ, गीताले गर्दछ। र त्यहाँभित्र अर्जुनभित्र रहेको जुन शूद्र पाटो छ, जुन तमस छ, त्यसलाई पनि सम्बोधन गर्नुभएको छ। हरेक विषयहरू सम्बोधन भएका छन्। त्यसकारणले भगवद् गीता सर्वाङ्गीण शास्त्र हो, जसको लागि पनि हो। जुनसुकै समस्याको समाधान पनि भगवद् गीताले दिन्छ। भगवद् गीताले नदेखेको समस्या छैन रे। यसो भनिन्छ कि भगवद् गीताले नदेखेको कुनै समस्या नै छैन र नदिएको कुनै समाधानै छैन रे। आजसम्म जति पनि समाधान खोजिए मनुष्यको जीवनमा, ती सम्पूर्ण समाधानहरू कुनै न कुनै रूपमा भगवद् गीतामा उपलब्ध छन्। अध्यात्मका जति पनि मार्गहरू छन्, ध्यानका, भक्तिका, तन्त्रका, कर्मका, ज्ञानका, साङ्ख्यका जति पनि मार्गहरू छन्, हठका, मन्त्रका, लयका मार्गहरू, ती सम्पूर्ण मार्गहरू भगवद् गीतामा कहीँ न कहीँ यिनले आफ्नो प्रतिनिधित्व पाउँछ। मनुष्यले जति पनि कुरा जान्यो त्यसको गहिराई भगवद् गीतामा पाइन्छ। मनुष्यले विज्ञानमा प्रगति गर्यो होला, मनुष्यले इतिहासमा प्रगति गर्यो होला, मनुष्यका विभिन्न सामर्थ्यहरूको विकास भयो होला, तर तिनको मूल जुन सार छ ती सबै सारहरू भगवद् गीतामा पाइन्छन्। त्यसकारणले भगवद् गीता सबैको लागि हो, सधैँका लागि हो। र भगवद् गीता कुनै एउटा जाति विशेषको लागि होइन, कुनै धर्म सम्प्रदायभन्दा पनि माथि छ भगवद् गीता। भगवद् गीताले प्रेम सिकाउँछ, भक्ति सिकाउँछ, ध्यान सिकाउँछ, शरणागत हुन सिकाउँछ। के यो हिन्दूहरूको लागि मात्रै हो? के प्रेम हिन्दूका लागि मात्रै हुन्छ? के ध्यान हिन्दूका लागि मात्रै हुन्छ? के ज्ञान हिन्दूलाई मात्रै चाहिन्छ? त्यस्तो हुँदैन। यी भगवान कृष्ण जस्ता अथवा भगवद् गीता जस्ता विराट विराट तत्त्वहरू यी सम्पूर्ण मनुष्यका लागि हुन्, सबैका लागि हुन्। त्यसकारणले अत्यन्तै सर्वाङ्गीण हुन्छन्। सबै धर्मशास्त्रहरू आजसम्म जति पनि बने सबैमा भएका पद्धतिहरूको सार हामीले भगवद् गीतामा पाउँछौँ। त्यसकारणले भगवद् गीता पढ्ने हरेक व्यक्तिले आफ्नो लागि उपयुक्त सामग्री भेट्नेछ। तृप्तिका लागि हरेक विषय उसले भेट्नेछ। वैज्ञानिकले पढे पनि उसले आफ्नो जीवनको अमूल्य निधिलाई भेट्नेछ, कुनै खेलाडीले पढे पनि भेट्नेछ, कुनै ध्यानीले पढे पनि भेट्नेछ, भक्तले पढे पनि भेट्नेछ, कुनै व्यापारीले पढे पनि भेट्नेछ, राजनीतिज्ञले पनि भेट्नेछ। हरेक प्रकारका व्यक्तिले आफ्नो जीवनभित्र लुकेको अमूल्य निधिलाई चम्काउने, प्रकट गर्ने मार्ग भगवद् गीतामा भेट्नेछन्। त्यसकारणले भगवद् गीता यति धेरै सर्वग्राह्य रह्यो, सबैका लागि रह्यो भगवद् गीता, र सबैले भगवद् गीतामा आफ्नो केही न केही देखे। त्यसकारणले त भगवद् गीता संसारमा सबैभन्दा बढी पढिने र सबभन्दा कम बुझिने शास्त्रको रूपमा मानिन्छ।
हिजोआज त पढ्न छोडियो, तर कमसेकम सबैभन्दा बढी चर्चा हुने शास्त्रको रूपमा चिनिन्छ, तर सबभन्दा कम बुझिने शास्त्रको रूपमा पनि। भगवद् गीतामा यी जुन सूत्रहरूको व्याख्या भइरहेको छ जीवन विज्ञानमा, यो व्याख्याले यी सूत्रहरूलाई अत्यन्तै सहजीकृत गर्नेछन्, सरलीकृत गर्नेछन्, गरिरहेका छन् र यिनको वैज्ञानिक पाटोलाई खोलेर प्रस्तुत गर्नेछन्। त्यसकारणले आधुनिक मनुष्यका लागि सुहाउँदो, आधुनिक मनुष्यले बुझ्ने, हरेक व्यक्तिलाई काम लाग्ने धर्मको चुरो पनि रहेको र विज्ञानको केन्द्रबिन्दु पनि रहेको, सबैलाई समाहित गर्ने व्याख्याहरू भगवद् गीतामा यहाँले पाइराख्नु भएको छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।